देख्दा उनलाई धन सम्पत्ति ऐस आराम छ, तर वास्तवमा उनी भित्र भित्र मर्दैछिन्। घर परिवार नाता गोता सबैको हेरचाह गर्दा गर्दै उनको जीवन बित्दैछ। उसो त उनी नपढेकी पनि होइनन्, पढे लेखेकी भए पनि उनलाई घरभन्दा बाहिर पाइला राख्न दिइँदैन। उनले मन पराएर बिहे गरिन्, तर गरिबकी छोरी भनेर हरेक दिन वचन सुन्नु पर्यो। बाबा नभएकी ती टुहुरी बुढी आमालाई कहिले भेट्न पाउँदिन।
वर्ष दिनको चाड, सबैका घरमा छोरी आए। मेरी कान्छी छोरीलाई कहिले फुर्सद भएन। तर केही छैन, मेरा राजा जस्ता ज्वाइँ छन्, साह्रै माया दिन्छन्।
त्यत्तिकैमा सविता र शर्मिला माइत आउँछन्।
हैन ए काकी, के भयो? किन एक्लै बोल्नु भएको?
ए सविता र शर्मिला माइत आयो? म त यत्तिकै कान्छी छोरीलाई सम्झेर बसेको। बडा साह्रै सुख छ मेरी छोरीलाई।
सुख छ कि दुःख छ के थाहा है काकी, कहिले माइत आएको देखिन्न।
माइत नआए पनि के भो त, मेरा ज्वाइँ हिरा जस्ता छन्, सासू त्यस्तै बिचरा। घरमा नन्द आमाजु आउँछन्, पकाउने तुल्याउने गर्नु पर्यो। आ होस्, आफ्नै घर गराए राम्रो।
उता अनुको घरमा यस्तो हुन्छ।
मामु, धेरै वर्ष भयो माइत गएको नै छैन। यो तिजमा जान्छु है, बरु 2 दिनमा आइहाल्छु नि, जाउँ।
बुहारी मान्छे भएर खालि माइत जाने कुरा गर्न सुहाउँछ। घरमा नन्दा आमाजु आउँछन्, म बुढीले के गर्नु? घरमा जे भन्यो त्यही छ। त्यो गाउँमा के खान जान्छस्, खोले खान?
त्यसो नभन्नु न मामु, आफ्नो माइतमा खोले खाए पनि मिठो हुन्छ। यसपालि चाहिँ पठाउनुहोस् न है।
के हुँदैछ यहाँ?
हेर त छोरा, यो माइत जान्छु भन्छे, त्यो पाखण्डीको घरमा के खान जानु यस्तो महलमा बस्न छोडेर।
ए, मलाई थाहा छ के गर्नुपर्छ भनेर।
जान दिनुहोस् न यो वर्ष प्लिज।
तिमीहरू महिला भनेको त हाम्रो पैतालाको धुलो हो। धेरै नबोल, पोथी बासेको सुहाउँदैन, बुझिस्?
सँगैका साथी सबै माइत आउँछन्, दिदी बहिनी सबै आउँछन्। मेरो पनि मन होला नि माइत जाने, आमाले पकाएको तर खाने, नाच्ने गाउने रमाइलो गर्ने।
नाच्ने रे? कोसँग? ए, त्यही पहिलाको नाटोसँग होला होइन? मैले भनेको मान है, फेरि राम्रो हुँदैन।
छोरा, ए छोरा, त्यसको रमिता अझै सकिएन? घरमा असरल्ल काम छ, आज दर प्रोग्राम छ घरमा, त्यो चाहिँ रमिता देखाएर बस्छे। घरमा पाहुना आउने बेला भइसक्यो, जा छोरा, त 5 कार्टुन बियर मासु घरमा चाहिने सामान लिएर।
हुन्छ मामु, यसलाई तपाईँ हेर्दै गर्नुहोस्।
ओइ महारानी, त माइत गए यो घरको काम कसले गर्छ हँ? कि तेरी पाखण्डी आमाले हो? तेरो काम भनेको त घर धन्दा हो, त्योभन्दा माथि कहिले नसोच। घरमा 2 बजे दर प्रोग्राम छ, सब काम सकेर मान्छे आउँदा राम्रो भएर बस्ने, त्यो अनुहारको दाग सबै छोपछाप पार्ने नि।
ओहो, आउनुभयो, welcome welcome सबैजनालाई।
ओहो दिदी नमस्ते नमस्ते, ल ल सुरु गरौँ। अनि हजुरहरूको बुहारी खै त?
सिगार पटार भनेपछि त असाध्यै समय लाउँछिन्, तयार हुँदैछिन्। बुहारी, ए बुहारी छिटो आऊ न। साह्रै राम्री, साह्रै असल छिन् मेरी बुहारी त।
ए माइत जाने होला नि ऊ पनि यसपालि, कहिले माइत गएको देखिँदैन।
कहाँ जानु नि, यसपालि जाऊ भनेर कति कर गरेको छोराले र मैले, उनी घर छोड्नै मान्दिनन्। छोरालाई त झन् एकछिन छोड्दिनन्, लप परेर बे भएको नि त।
ल ल अब सुरु गरौँ, नाचौँ नाचौँ।
अनु खिन्न मुद्रामा हुन्छिन्। उनले आफ्नो पीडा कसैलाई सुनाउँदिनन्, मनमा दबाएर राख्छिन्। उनी दिनभरि काम गरिरहन्छन्, सबैले खाइरहेका हुन्छन्, तर उनलाई भने कसैले वास्ता गर्दैनन्। त्यसपछि एक महिनासम्म पालै पालो दर कार्यक्रम चलिरहन्छ, सबैजना रमाइरहन्छन्, तर उनी भने पीडाको पोखरीमा डुबिरहन्छिन्। त्यत्तिकैमा फोनको घन्टी बज्छ।
हेलो आमा।
छोरी, के छ तिम्रो हाल खबर? सन्चै छ? घरतिर ज्वाइँ राजा सम्धिनीज्यू सबै सन्चै हुनुहुन्छ?
सबैलाई राम्रो छ आमा, हजुरलाई कस्तो छ?
हामीलाई पनि राम्रो छ छोरी। यो तिजमा त आऊ है छोरी, तिम्रो सबै साथीहरू आइसके। तिमीहरू कति नाच्थ्यौ गाउँथ्यौ, आज यो आँगन शून्य छ बा।
आमा खै यो साल पनि आउन मिल्दैन जस्तो छ, मामु पनि बिरामी भइसिन्छ, घरमा नन्द आमाजुहरू आउनुहुन्छ, म आइहाल्छु नि आमा अर्को तिजमा त पक्कै। मेरो केही पिर नगर्नु आमा, हजुरको ज्वाइँले मलाई धेरै माया गर्नुहुन्छ नि, मैले मन पराएर बिहे गरेको नि त।
ल छोरी ल, राम्ररी घर गरेर खाए है। म तेरो भाइलाई लिन पठाउँछु, मिल्यो भने आऊ है।
हुन्छ आमा, आफ्नो ख्याल गर्नु है, समयमै औषधि खानु है आमा।
ओइ, घरमा धेरै रमाइलो छ, त किन रोएर नाटक गर्छेस्? हिँड भित्र हिँड, तँलाई मैले जानेछ अब।
रमेशले अनुलाई बेसरी कुट्छ र उठ्नै नसक्ने बनाएर हिँड्छ। त्यो पीडा सहन नसकेर अनुले आत्महत्या गर्छिन्।
म बोले, म रोएँ, तर सुन्ने कोही थिएन। म चुप लागेर जिउन सकिनँ, बोल्दा पनि बचाउन कोही आएन। सायद म कमजोर हुँ, तर म यो पीडा बोल्न सक्दिनँ।
त्यति बेला नै उसकी आमा र माइतीहरू आइपुग्छन्।
हामीले किन छोरीको पीडा सुनेनौँ? किन ऊ तडपिँदा हामी मौन थियौँ?
हामीले सहन
गर्न सिकायौँ, बोल्न होइन। आज उसले जीवन छाडी, भोलि अरू कतिजना।
उसको मृत्यु केवल उसको हार होइन, हाम्रो हार हो। हामीले समयमा साथ दिएको भए आज ऊ बाँच्थे। हिंसा देख्दा चुप बस्नु पनि अपराध हो। भित्रबाट अनुको आवाज आउँछ।
म चाहन्छु मेरो अन्तिम सासले अरूलाई जिउन प्रेरणा दियोस्। बोल्नुहोस्, मौन नबस्नुहोस्, किनकि मौनले पनि मार्छ।
सबैजना एकैचोटि अगाडि जान्छन्।
हिंसा सहेर मौन बस्नु आत्महत्या हो। पीडितलाई बचाउनु सबैको कर्तव्य हो।
यस नाटकका सबै पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।